नमस्ते साथीहरू, यहाँहरूले एसटेक सामल च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा विशेष गरी तपाईँहरूको माझमा चाहिँ रोमानिया वर्क भिसाको बारेमा केही महत्त्वपूर्ण जानकारी भिडियो लिएर म उपस्थित भइसकेको छु। आजको यस भिडियोमा विशेष गरी तपाईँहरू रोमानियाको लागि एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ प्रोसेसहरू के के रहन्छ रोमानियाको लागि, होइन, त्यसै गरी चाहिँ एजुकेसन कति चाहिन्छ रोमानियामा एप्लाई गर्नको लागि, लागत कति लाग्छ, त्यहाँ गइसकेपछि चाहिँ हामीले सरदर रूपमा कति चाहिँ आम्दानी गर्न सकिन्छ, होइन, त्यसै गरी लागत कति लाग्छ अनि हामीले डकुमेन्टहरू के के लाग्छ रोमानियामा जानको लागि वर्क भिसामा, डिमान्डहरू कसरी हेर्ने, म तपाईँलाई चाहिँ सम्पूर्ण कुराहरू मैले चाहिँ एकदम रिसर्च गरेर तपाईँहरूको माझमा भिडियो ल्याएर आइसकेको छु। भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुभयो भने यो भिडियो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुन गइरहेको छ। भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र अहिलेसम्म भिडियोलाई एक लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक गर्नुहोला र यस्तै प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ एसटेक सामल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि तपाईँलाई कुनै पनि प्रकारको टाइपको, होइन, युरोपास सिभी, करिकुलम भिटाई, बायोडाटा बनाउनु छ भने, सिभी, कभर लेटर, त्यसै गरी ड्राइभिङ लाइसेन्सको लागि अनलाइन आवेदन दिनु छ भने, त्यसै गरी तपाईँलाई राष्ट्रिय परिचय पत्रको अनि पुलिस रिपोर्टको अनलाइन आवेदन दिनु छ भने तपाईँले हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। मैले तपाईँलाई चाहिँ थोरै शुल्क लिएर बनाइदिनेछु। फेसबुकमा मलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, आजको हाम्रो विषयतर्फ लागौँ। अब रोमानियाको बारेमा कुरा गर्नुपर्दा तपाईँहरूलाई थाहा नै होला, रोमानिया चाहिँ सेन्जेन कन्ट्रीहरूभित्र परिसकेको छ, सेन्जेन क्षेत्रभित्र परिसकेको छ। एकदमै खुसीको कुरा रहेको छ। रोमानिया गइसकेपछि तपाईँहरू अब त्यहाँबाट अरू कन्ट्रीहरूमा सिफ्ट हुन चाहनुहुन्छ भने काम गर्नको निम्ति तपाईँहरू चाहिँ त्यहाँनिर चाहिँ डकुमेन्टहरू मिलाएर त्यहाँनिर प्रोसेसहरू गरेर तपाईँहरू चाहिँ रोमानियाबाट अरू कन्ट्रीमा तपाईँहरू सिफ्ट पनि हुन सक्नुहुनेछ। अब रोमानिया वर्क भिसाको लागि तपाईँहरू चाहिँ, होइन, उमेरको बारेमा, एजको बारेमा कुरा गर्नुपर्दा 18 वर्ष माथिका र 45 वर्षभन्दा मुनिका व्यक्तिहरूले चाहिँ रोमानियाको लागि एप्लाई गर्न सक्छन्। सरदर रूपमा 18 वर्ष माथि हुनुपर्छ र 45 वर्षभन्दा मुनिको हुनुपर्ने हुन्छ। र रोमानियाको लागि तपाईँहरूको पासपोर्टको कुरा गर्नुपर्दा पासपोर्टको अब भ्यालिडिटी डेट भनेको चाहिँ तपाईँको चाहिँ 1 वर्ष माथि हुनुपर्छ। तपाईँको चाहिँ पासपोर्टको अब तपाईँले चाहिँ 1 वर्षसम्म चाहिँ एक्सपायर नहुने खालको तपाईँले पासपोर्ट चाहिँ तपाईँहरूसँग हुनुपर्ने हुन्छ। अब तपाईँको 2 महिना 3 महिनामा तपाईँको मात्र छ भने भ्यालिडिटी डेट भनेको चाहिँ तपाईँको पछि अलिकति गाह्रो हुनसक्छ। तपाईँको चाहिँ 1 वर्ष माथि हुनुपर्छ, लगभग 1 वर्ष चाहिँ तपाईँको चाहिँ पासपोर्टको चाहिँ भ्यालिडिटी डेट हुनुपर्छ। अब नेपालबाट जानको लागि के गर्नुपर्छ म तपाईँलाई बताउन गइरहेको छु। नेपालबाट जानको लागि चाहिँ तपाईँले चाहिँ राम्रो तपाईँको विश्वासिलो मेन पावर अब अथवा कन्सल्टेन्सीबाट तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुनेछ, होइन। तपाईँले दलाललाई समात्नुभन्दा पनि, डाइरेक्ट एजेन्टलाई समात्नुभन्दा पनि तपाईँहरू राम्रोसँग मेन पावरहरू खोज्नुहोला, धेरै मेन पावरहरू सार्नुहोला, त्यहाँनिर डिमान्डहरू तपाईँले बुझ्नुहोला, लट नम्बरहरू तपाईँले सम्पूर्ण कुराहरू तपाईँले चेक गर्नुहोला। तपाईँको स्किल्स अनुसार तपाईँले काम खोजेर राम्रो विश्वासिलो मेन पावरबाट तपाईँले चाहिँ त्यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुनेछ रोमानिया वर्क भिसाको लागि। अब तपाईँ अलिकति कम्प्युटरमा स्किल्स छ भनेको तपाईँलाई कम्प्युटर राम्रो चलाउन आउँछ भने, ज्ञान छ भने तपाईँले चाहिँ विभिन्न साइटहरूबाट खोजेर जबहरू तपाईँले अनलाइनबाट पनि एप्लाई गर्न सक्नुहुनेछ रोमानियाको लागि। तपाईँले पछि चाहिँ वर्क अफर, वर्क पर्मिट पाउनुभयो भने त्यहाँबाट पनि तपाईँले चाहिँ आफैले एप्लाई गरेर पनि तपाईँहरू जान सक्नुहुनेछ। धेरैजना अहिलेको समयमा फसिरहेको छन्, झन् सेन्जेनमा परिसकेपछि रोमानिया त होइन, धेरैजनालाई पैसा ठग्ने कामहरू सुरुमै 2 लाख 3 लाख लिने कामहरू पनि गरिरहेको छन्। तपाईँहरू एकदमै होसियार हुनुहोला, एकदमै राम्रोसँग तपाईँले चाहिँ बुझेर तपाईँहरू जानुपर्ने हुन्छ, होइन। अहिले त झन् सेन्जेनभित्र मैले भनिहालेँ, परेपछि तपाईँको चाहिँ 9 लाख लिने, 8 लाख रुपियाँ लिने, 10 लाखसम्म भन्ने पनि तपाईँलाई भइरहेको छ। अब पढाइको बारेमा कुरा गर्नुपर्दा तपाईँको रोमानिया वर्क भिसाको लागि पढाइ तपाईँको चाहिँ यति नै हुनुपर्छ भन्ने छैन। तपाईँले अलिकति धेरै पढ्नुभएको छ, ब्याचलर मास्टर गर्नुभएको छ भने अलिकति तपाईँलाई सजिलो हुन्छ, झन् राम्रो हुन्छ। तर तपाईँले चाहिँ 8-10 पढ्नुभएको छ भने पनि भइ नै हाल्छ। तर तपाईँको चाहिँ महत्त्वपूर्ण कुरा के हुन्छ भन्दाखेरि चाहिँ रोमानिया वर्क भिसामा तपाईँलाई चाहिँ स्किल्स हुनुपर्छ, तपाईँसँग एक्सपिरियन्स हुनुपर्छ। तपाईँसँग स्किल्स एक्सपिरियन्स छैन भने चाहिँ पछि तपाईँलाई गाह्रो हुनसक्छ। तपाईँले चाहिँ एक्सपिरियन्स छ भने, स्किल्स छ भने तपाईँहरू चाहिँ जुनसुकै देशमा पनि तपाईँले ट्राई गर्न सक्नुहुनेछ। युरोपियन देशहरूमा तपाईँसँग चाहिँ एक्सपिरियन्स चाहिँ हुनुपर्छ है। कुनै पनि क्षेत्रहरूमा, होइन, तपाईँले सिप सिकेको अथवा 3 वर्ष 4 वर्ष 5 वर्ष काम गरेको तपाईँहरूसँग कुनै पनि क्षेत्रमा छ भने तपाईँले एप्लाई गर्न सक्नुहुनेछ।
र तपाईँहरूलाई चाहिँ इङ्ग्लिस चाहिँ अलिकति बेसिक रूपमा इङ्ग्लिस चाहिँ तपाईँहरूको ज्ञान हुनुपर्ने हुन्छ। इङ्ग्लिसको ज्ञान चाहिँ तपाईँहरूलाई बेसिक रूपमा हुनुपर्ने हुन्छ, किनकि तपाईँलाई पछि गएर चाहिँ त्यहाँनिर चाहिँ एम्बेसीमा गएर तपाईँलाई इन्टरभ्यू हुन्छ होइन। इन्टरभ्यूमा तपाईँको अलिकति होइन आफू आफ्नो बारेमा भन्ने कुराहरू क्षमता चाहिँ तपाईँको इङ्ग्लिसमा भन्ने क्षमता चाहिँ तपाईँको हुनुपर्ने हुन्छ। अब तपाईँको डकुमेन्टको बारेमा कुरा गर्न गइरहेको छु म। के के डकुमेन्ट चाहिन्छ चाहिँ स्टार्टिङमा के के डकुमेन्ट चाहिन्छ त रोमानिया वर्क भिजामा? सबभन्दा पहिला तपाईँले चाहिँ अलिकति आफ्नो इन्ट्रोडक्सन गरेको भिडियो तपाईँले बनाउनु पर्ने हुन्छ मोबाइलबाट। काम गरेको भिडियो बनाउँदा काम गरेको भिडियो थोरै होइन, जुन क्षेत्रमा तपाईँको एक्सपिरियन्स छ र आफ्नो इन्ट्रोडक्सन भिडियो तपाईँले बनाएर मेन पावरलाई दिनुपर्ने हुन्छ। र मेन पावरले चाहिँ त्यहाँनिर चाहिँ तपाईँको चाहिँ उता रोमानियामा पठाइदिन्छन् अनि त्यहाँनिर चाहिँ कम्पनीमा, अनि उनीहरूले हेर्छ त्यहाँनिर चाहिँ। त्यसपछि तपाईँलाई चाहिने भनेको डकुमेन्ट भनेको चाहिँ युरोपास सिभी चाहिन्छ तपाईँलाई चाहिँ, युरोपास स्टाइलको सिभी चाहिन्छ, कभर लेटर चाहिन्छ। सुरुमा चाहिँ तपाईँले बनाउनु आउँदैन भने, सक्नु भएन भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ फेसबुकमा। फेसबुकको लिङ्क मैले तपाईँलाई चाहिँ डिस्क्रिप्सन बक्समा राखेको छु। त्यसपछि चाहिने भनेको पासपोर्ट, अघि मैले भनिहालेँ पासपोर्ट चाहिन्छ। त्यसपछि 3 नम्बरमा भनेको चाहिँ पासपोर्ट साइजको फोटो, व्हाइट ब्याकग्राउन्ड भएको तपाईँको चाहिँ पासपोर्ट साइजको फोटो तपाईँलाई चाहिन्छ। जुन चाहिँ डिबी भर्दाखेरि तपाईँले कस्तो प्रकारको फोटो खिच्नु भएको थियो त्यस्तो प्रकारको चाहिन्छ। त्यसपछि तपाईँको चाहिँ पुलिस रिपोर्ट हुनुपर्छ तपाईँलाई, कन्सुलर विभागमा तपाईँले छाप लगाएको होइन, पुलिस रिपोर्ट तपाईँलाई चाहिन्छ। त्यसपछि तपाईँले चाहिँ एजुकेसन सर्टिफिकेट बनाउनु पर्ने हुन्छ। तपाईँले कति पढ्नुभएको छ त्यसको तपाईँलाई चाहिँ एउटा कागज चाहिन्छ, भन्नाले तपाईँको सर्टिफिकेट होइन तपाईँलाई चाहिन्छ, डिटेलहरू चाहिन्छ। तपाईँले जति पढ्नुभएको छ त्यसको सर्टिफिकेटहरू पनि खोज्न सक्छ। अर्को भनेको तपाईँलाई ब्याङ्किङ डिटेलहरू तपाईँलाई देखाउनु पर्ने हुन्छ, मेडिकल रिपोर्टहरू तपाईँलाई देखाउनु पर्ने हुन्छ। कतिपय अवस्थामा चाहिँ सुरुमा मेडिकल गरे पनि तपाईँलाई 3 महिना 4 महिनापछि फेरि पनि तपाईँलाई चाहिँ मेडिकल गराउन लाउँछ, तर तपाईँले त्यहाँनिर मिलाउनु पनि सक्नुहुनेछ। म होइन अलिकति तपाईँको समस्या देखाएर त्यही मेडिकलले पनि तपाईँलाई म गर्न चाहन्छु, त्यही मेडिकल रिपोर्टले देखाउन चाहन्छु भनेर तपाईँले चाहिँ त्यहाँनिर भन्न सक्नुहुनेछ, तपाईँको पैसा बच्छ होइन। होइन फेरि पनि मेडिकल गर्छु भन्दा पनि तपाईँले मेडिकल फेरि पनि गर्न सक्नुहुनेछ। अब त्यसपछि तपाईँको चाहिँ अर्को भने चाहिँ डकुमेन्ट भनेको चाहिँ तपाईँलाई चाहिँ एक्सपिरियन्स सर्टिफिकेट चाहिन्छ अथवा चाहिँ तपाईँको डकुमेन्ट चाहिन्छ। कुन कम्पनीमा काम गर्नुभएको थियो, कुन ठाउँमा अथवा विदेशमा हो कि नेपालमा, त्यही अनुसारको तपाईँलाई चाहिँ डकुमेन्ट चाहिन्छ। तपाईँको प्रमाण त चाहियो नि त, सिभी मात्र लेख्नुहुन्छ होइन, सिभी कभर लेटरमा त यो ठाउँमा यति यति काम गरेको लेख्न मिलिहाल्छ, तर तपाईँको चाहिँ मेन भनेको चाहिँ तपाईँको डकुमेन्ट पनि हुनुपर्छ। सिभीमा लेखेअनुसार तपाईँको डकुमेन्ट उनीहरूले खोज्छ। अब खर्चको कुरा गर्नुपर्दा तपाईँको चाहिँ मेन पावरहरूले चाहिँ 5 लाखभन्दा कममा चाहिँ लाँदैन है। तपाईँको चाहिँ कसैले 6 लाख भन्छ, 7 लाख भन्छ होइन, तर तपाईँको 6 लाखसम्म लग्यो भने तपाईँहरू जाँदा हुन्छ। राम्रो विश्वासिलो मेन पावर खोजेर तपाईँहरू जान सक्नुहुनेछ। त्यसै गरी तपाईँ चाहिँ एजेन्ट मार्फत भन्दा पनि तपाईँहरू डाइरेक्ट मेन पावरबाट, अघि मैले भनिसकेँ, तपाईँले चाहिँ डाइरेक्ट व्यक्तिलाई समेटेर जानुभयो भने अनि तपाईँले चाहिँ त्यहाँनिर चाहिँ राम्रो हुन्छ। तपाईँले एकदमै बुझेर तपाईँले चाहिँ मेन पावरहरूलाई एकदमै छापा मारेर होइन कति मान्छे लगेको छ त्यो मेन पावरले अहिलेसम्म, ती सबै कुराहरू बुझेर मात्रै तपाईँहरू चाहिँ रोमानियाको लागि तपाईँले प्रोसेस गर्न सक्नुहुनेछ। सबभन्दा पहिला चाहिँ तपाईँले बुझ्नुपर्ने भनेको कुरा चाहिँ तपाईँलाई सबभन्दा पहिला 1 लाख 1.5 लाख रुपियाँ माग्छ प्रोसेस गर्ने बेलामा। धेरै पैसा नदिनु होला, थोरै पैसा दिनु होला। पैसा दिए पनि उनीहरूको चेक तपाईँले लिनुभयो भने होइन, तपाईँलाई पछि भाग्यो भने तपाईँलाई समात्नको लागि तपाईँको सजिलो हुन्छ। सुरुमा तपाईँको चाहिँ अफर लेटर आउँछ होइन, तपाईँले एप्लाई गरे अनुसार अफर एप्लाई गरिसकेपछि अफर लेटर आउँछ होइन, दुई तिन हप्तामा, कसैको 1-2 हप्तामा अफर लेटर आउँछ। त्यसको 3-4 महिनापछि तपाईँको चाहिँ वर्क पर्मिट आउँछ। वर्क पर्मिट तपाईँको नक्कली हो कि फेक हो, अफर लेटर नक्कली हो कि फेक हो, धेरैजना फसिरहेको छन्। त्यो तपाईँले चाहिँ ओरिजिनल हो कि फेक हो तपाईँले त्यो चेक गर्नुपर्ने हुन्छ है त। अफर लेटर आउने बित्तिकै पैसा माग्छन् कतिजना मेन पावरमा होइन। वर्क पर्मिट आउने बित्तिकै अब तपाईँको काम भयो 2 लाख 3 लाख दिनुहोस् भनेर माग्छन्। तपाईँले हेरेर मात्र दिनु होला। सुरुमा वर्क पर्मिट आउने बित्तिकै तपाईँहरूको भिसा आयो भन्ने कुरा चाहिँ हुँदैन है त। तपाईँले इन्टरभ्यूहरू दिनुपर्ने हुन्छ, हरेक कुराको त्यहाँनिर तपाईँको प्रोसेस अझै पनि हुन्छ। त्यसै गरी तपाईँहरू चाहिँ नेपालभन्दा बाहिर हुनुहुन्छ, दुबई, कतार होइन, साउदीतिर हुनुहुन्छ भने चाहिँ रोमानिया वर्क भिसामा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ त्यहाँनिर चाहिँ तपाईँहरू चाहिँ नजिकमा रहेको एम्बेसी, कन्सल्टेन्सी, मेन पावरमा गएर तपाईँले राम्रोसँग त्यहाँनिर चाहिँ बुझ्नुहोला होइन, रोमानियाको प्रोसेसहरू के के रहेको छ, म जान चाहन्छु भनेर त्यहाँबाट तपाईँले चाहिँ बुझेर एप्लाई गर्न सक्नुहुनेछ। नेपालभन्दा अलिकति सस्तो पर्न सक्छ, त्यहाँबाट। अदरवाइज तपाईँलाई इङ्ग्लिसको नलेज छ, कम्प्युटरको राम्रो नलेज छ, अलिकति तपाईँलाई ट्यालेन्ट हुनुहुन्छ भने तपाईँले चाहिँ अनलाइनबाट एप्लाई गरेर त्यहाँनिर चाहिँ विभिन्न साइटहरू रहेको छ, त्यहाँबाट तपाईँले चाहिँ वर्क पर्मिट पाएर त्यहाँबाट जान सक्नुहुनेछ। अनलाइनबाट कसरी एप्लाई गर्ने यसको बारेमा मैले भिडियोहरू बनाइसकेको छु, मेरो च्यानलमा चेक गर्नुहोला, माथि आई बटनमा आएको छ, त्यहाँबाट गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ। अब तपाईँको चाहिँ टाइम चाहिँ कति लाग्छ त होइन? अब हामीले वर्क भिसामा एप्लाई गरे अनुसार रोमानियामा चाहिँ त्यहाँनिर चाहिँ सम्पूर्ण टाइम कति लाग्छ त्यसको बारेमा म तपाईँलाई भन्न गइरहेको छु। एभरेजमा भन्दाखेरि तपाईँको चाहिँ 6 महिनादेखि तपाईँको चाहिँ 1 वर्षसम्म लाग्न सक्छ। तपाईँको चाहिँ त्यहाँनिर चाहिँ व्यक्ति अनुसार हुन्छ। एभरेजमा चाहिँ तपाईँले चाहिँ जब एप्लाई गरे अनुसार चाहिँ रोमानियामा तपाईँको चाहिँ 6 महिनादेखि 7 महिना 8 महिनासम्म तपाईँहरू चाहिँ उडिसक्नुहुन्छ रोमानियामा होइन। तपाईँको चाहिँ ढिलै भयो भने 1 वर्षसम्म तपाईँको चाहिँ त्यहाँनिर चाहिँ भिसा आइसक्छ तपाईँको चाहिँ होइन। त्यसै गरी तपाईँको स्यालेरीको बारेमा कुरा गर्न गइरहेको छु। रोमानियामा चाहिँ तपाईँको चाहिँ सरदर रूपमा एभरेजमा भन्नुपर्दा स्यालेरी चाहिँ तपाईँको चाहिँ 80,000देखि 90,000सम्म तपाईँको चाहिँ रोमानियामा गइसकेपछि तपाईँको स्यालेरी हुन्छ। कतिजनाले भन्नु होला तपाईँले मैले 1 लाख कमाउँदैछु होइन, मेरो आफन्तले 1,20,000 कमाउँदैछ भन्नु होला। त्यो चाहिँ तपाईँको स्किल्स अनुसार कति पुरानो हुनुहुन्छ त्यो अनुसार तपाईँको चाहिँ हुन्छ। त्यहाँनिर गएर तपाईँले राम्रो काम गर्नुभयो भने होइन, त्यहाँनिर चाहिँ ओटीहरू पनि गर्नुभयो भने अलिकति बढी हुनसक्छ। तर तपाईँको सरदर रूपमा भन्नुपर्दा एभरेजमा भनेको यही 80,000देखि 90,000सम्म तपाईँले चाहिँ इन्कम गर्नुहुन्छ रोमानियामा गइसकेपछि। यही नै थियो हजुरहरूलाई रोमानियाको बारेमा छोटो जानकारी। तपाईँले कुनै पनि प्रकारको सिभी कभर लेटर बनाउनु छ भने, तपाईँलाई चाहिँ पुलिस रिपोर्ट बनाउनु छ भने, ड्राइभिङ लाइसेन्सको आवेदन, पासपोर्टको आवेदन, तपाईँलाई राष्ट्रिय परिचय पत्रको आवेदन दिनु छ भने मैले तपाईँलाई चाहिँ थोरै शुल्क लिएर बनाइदिनेछु। मलाई तपाईँले फेसबुकमा सम्पर्क गर्नुहोला। मैले फेसबुकको लिङ्क तपाईँलाई चाहिँ डिस्क्रिप्सन बक्समा प्रोभाइड गराइदिएको छु। अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक गरेर साथीभाइहरूमा सेयर गरिदिनु होला भिडियोलाई। र यस्तो प्रकारको जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाउँ, जय नेपाल।